आज हामी चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको यो बनभोज कार्यक्रम, वार्षिक कार्यक्रम, म त्यहीँको संस्थागत रूपमा त्यही समितिको प्रवक्ता पनि हो र एकदमै रमाइलो, हामीले धेरै वर्षदेखि यो कार्यक्रम गर्दै आएका छौँ र लोकदोहोरी कलाकारहरू एकै ठाउँमा जम्मा हुने सबैभन्दा ठुलो मेला नै हो यो होइन। तपाईँले देखिरहनु भएको छ यति धेरै कलाकारहरू। ए फाइदै हुने नक्कले बानीले, नक्कले बानीले, उता सर न भगाइदिन नानीले।
होइन, सबैले आउट ड्रेसमा आउनुभएको छ होइन। अनि हामी कलाकार भइसकेपछि पिकनिकमा पनि ड्रेसमै मौलिकतामा आउनु पर्छ भन्ने मेरो मान्यता हो क्या।
ए चिलाउनीलाई खाएछ लिसोले, खाएछ लिसोले, होस गर क्या जाउला नि चिसोले, काली पारे दाइ। ए चुप्पा चुप्पा रबिनको मै खाउला ओठामा, मै खाउला ओठामा, अन्त्य हो कि लै जान्छौ कोठामा, काली पारे दाइ।
यस मिडिया हेरेर बस्नु दर्शकलाई सम्पूर्णलाई स्वागत छ। स्पेसल आज हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपत्यका समन्वय समितिको पिकनिकमा छौँ 22 धारामा। आज हामीसँग दोहोरीका हस्तीहरू हुनुहुन्छ सबैजना। स्पेसल हाम्रो मिना बुढाथोकी, विशाल रायमाझी, श्याम राणा मगर, मानसिंह खड्का, शर्मिला विसी, किरण विसी, हाम्रो रवि लामिछाने दाई, बिमला बहिनी, सबैजना हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ एकमुष्ट।
धन्यवाद।
स्पेसल म हाम्रो रविन लामिछाने दाईतर्फ जान्छु। दाई स्वागत छ।
Thank you so much. यो भिडियो हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई हामी सबैको तर्फबाट एकदमै साङ्गीतिक नमस्कार छ।
नमस्कार।
आज हामी चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको यो बनभोज कार्यक्रम, वार्षिक कार्यक्रम, म त्यहीँको संस्थागत रूपमा त्यही समितिको प्रवक्ता पनि हो र एकदमै रमाइलो, हामीले धेरै वर्षदेखि यो कार्यक्रम गर्दै आएका छौँ र लोकदोहोरी कलाकारहरू एकै ठाउँमा जम्मा हुने सबैभन्दा ठुलो मेला नै हो यो होइन। तपाईँले देखिरहनु भएको छ यति धेरै कलाकारहरू, एकदमै महामेला, एकदमै रमाइलो भइरहेछ।
महामेला भनौँ, महामेला भनौँ।
सबैजनासँग भेट हुन पाइएको छ, गाउन पाइएको छ, नाच्न पाइएको छ होइन, भलाकुसारी र भलाकुसारी गर्न पाइएको छ। त्यसको लागि म आफै आबद्ध संस्था, हामी सबैको साझा संस्था राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौका जुराइदिएकोमा।
खास यस्तो लालचोरीतर्फ त आइरहनुहुन्छ होइन,
तपाईँ चाहिँ
हजुर,
हामी जोडी जोडी आइरहनुहुन्छ नि त। स्पेसल यत्रो पिकनिकको आयोजनामा सबैजना एकैचोटि भेट हुँदाखेरि कस्तो लागिरहेछ रविन दाई?
एकदमै रमाइलो भनिहालेँ होइन। अब कहिले हुन्छ नि सबैसँग नमस्कार गरेर हात मिलाएर पनि भइया छैन, यति हुन्छ नि। हामी अहिले यो सिजन छ, सबैजना महोत्सवहरूतिर व्यस्त हुनुहुन्छ होइन, कार्यक्रमहरूतिर, तर त्यो सबै कुरालाई थाती राखेर आज यहाँ आउनु भएको छ र सबैजनासँग भेट हुन पाइएको छ। कतिजनासँग त महिनौ भएको थियो भेट नभएको पनि होइन, यहाँ भेट हुन पाइएको छ। कतिसँग वर्षौँ भएको थियो होला, कतिसँग चिन्जानी नभएका मान्छेहरू नि चिन्जान हुन्छन् होइन। त्यो पनि रमाइलो हो नि होइन, त्यो एकदम रमाइलो हो। त्यसैले
स्पेसल रविन दाईका फ्यानहरू पनि आएको देखिरहेको छु मैले।
होइन हुन्छ। अर्को पिकनिकबाट पनि धेरै दिदीहरू दाईहरू चाहिँ आउनु भएको थियो र अघि मैले आफै आयोजक हुनाले गीत नगाइकन बसिरहेको थिएँ र उहाँहरूले एकदमै तपाईँले गाउन पऱ्यो गाउन पऱ्यो भनेर मैले गीत पनि गाएँ होइन। अर्को पिकनिकबाट पनि धेरै शुभचिन्तकहरू, मेरो मात्रै होइन, लोकदोहोरीको फ्यानहरू धेरै आउनु भएको छ यहाँ।
खास यो राष्ट्रिय लोक दोहोरी गीत कलाकारको मात्रै पिकनिकको चाहिँ विशेषता के हुँदो रहेछ दाई?
कलाकारको मात्रै विशेषता यस्तो हुन्छ होइन, हामी चाहिँ अरूको आयोजनामा अरूले आयोजना गरिदिएको कार्यक्रममा चाहिँ हुन्छ नि खादा लाएर एकदम हिरो पल्टेर गएर गीत गाउँछौँ होइन, तर आफै कार्यक्रम आयोजना गर्न एकदमै गाह्रो हुन्छ। त्यो हामीले भोग्यौँ त्यो होइन, आफै म्यानेजमेन्ट गर्न पनि हरेक कुरादेखि एकदमै गाह्रो, यता खट्न पर्ने उता खट्न पर्ने, कार्यक्रम आयोजना गर्न साँच्चीकै गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ हामीलाई त अर्कोमा गएर गाइदिन त सजिलो छ होइन, आफै आयोजना गर्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रो रहेछ।
तर आफूले गर्नलाई गाह्रो छ।
धेरै गाह्रो।
Thank you.
यता हाम्रो शर्मिला विशीजी हुनुहुन्छ, कस्तो लागिरहेको छ आज स्पेसल तपाईँलाई?
एकदम रमाइलो, एकदम खुसी, धेरै खुसी छु। किन भन्दाखेरि अब आज यो हाम्रो उपत्यका समन्वय समितिले राखेको बनभोज कार्यक्रममा मभन्दा अग्रज अग्रज सबैजना दाजु दिदीहरू, मभन्दा भाइ बहिनीहरू सबैसँग भेट भइरहेछ। अब एकदमै खुसी लागिरहेछ।
भेट्न पाइयो, खुसी लाग्यो।
हाम्रो यता रमेश नेपाली दाई हुनुहुन्छ, दाईलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ यो खास भन्यो भने यो उपत्यका समन्वय समितिको पहिलो मैले चाहिँ यो पिकनिक हो। वास्तवमा कलाकारको यो माहौल देख्दाखेरि मलाई वास्तवमा नेपालमा चाहिँ कलाकारिता क्षेत्रबाट जति पनि साथीहरू आउनु भएको छ उहाँहरूको चाहिँ यो एकदम ठुलो प्लेटफर्म छ। उहाँहरूको भविष्य चाहिँ एकदम बिग छ, यहाँहरूले यसलाई टु बी कन्टिन्यू गर्नुहोला, आफ्नो संस्कृति आफ्नो सभ्यतालाई चाहिँ कन्टिन्यू गर्नुहोला। तपाईँहरूले गर्दा देशको यो सभ्यता नै जोगिएको छ, यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला र यो माहौललाई अझै पनि सभ्यताका साथ अझै एकदम भव्यसँग चाहिँ यहाँले आगामी वर्षमा फेरि पनि गर्नुहोला। म यहाँलाई शुभकामना दिन चाहन्छु। Thank you.
यता हाम्रो प्रत्यक्ष दोहोरीको रानी स्पेसल एकदम अनुशासित गायिका हाम्रो मिना दिदीलाई, दिदीको आज मिनाजीको चाहिँ के दायित्व छ स्पेसल यो पिकनिकमा?
सर्वप्रथम नमस्कार। म लोक तथा दोहोरी गायिका, विशेष गरी पर्दे गायिका मिना बुढाथोकीको। मलाई यति बेला हेरेर बस्नुहुने सम्पूर्ण मलाई माया गर्ने दर्शकहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। मेरो खासै दायित्व त केही पनि गरेन, मैले खासै काममा केही पनि गरेन यहाँ आएर।
खाइयो।
म पनि एउटा संस्थामा बसेको कारणले गर्दाखेरि संस्थालाई केही सहयोग मिल्छ कि भनेर आएको, तर रमाइलो गरेँ, नाचेँ, खाएँ, त्यति नै हो।
यता हाम्रो श्यामराणाजी हुनुहुन्छ, एकदमै चिटिक्क परेर आउनु
हो र, धन्यवाद सबैलाई। हाई,
स्पेसल हाम्रो श्यामजीलाई आज कस्तो लागिरहेछ? भर्खर भर्खर देखिरहेको छु यहाँलाई।
Welcome. धेरै धेरै राम्रो।
खासमा यसरी सजेर आउनुपर्ने कारण के थियो?
होइन, सबैले आउट ड्रेसमा आउनुभएको छ होइन, अनि हामी कलाकार भइसकेपछि पिकनिकमा पनि ड्रेसमै मौलिकतामा आउनुपर्छ भन्ने मेरो मान्यता हो क्या।
ताली ताली। जाडो भइरहेको छ होइन,
पिकनिकमा त धेरै छ नि त, रिसोर्टहरूमा धेरै आउनुभएको छ,
हुनुहुन्छ होइन। स्पेसल हाम्रो श्यामराणाजी चाहिँ होइन एकदम
अनि सबैसँग भेट हुन पाउँदाखेरि मलाई त्यसै तापक्रम बढिरहेको अवस्था छ।
ठिक छ। हाम्रो मानसिकजीलाई कस्तो लागिरहेछ?
सबभन्दा हाम्रो ठुलो सन्तान होइन, हामी कति पुस्ता अगाडिदेखि भेट नभएको यो कुल पूजा जस्तै क्या,
कुल पूजा जस्तो बाजेदेखि पनाती खलातीसम्मको
सम्पूर्ण सबै सन्तान भेट्न पाउँदा दुखी हुने त कुरै छैन, अत्यन्तै उमङ्ग छाइरहेको छ। धन्यवाद।
यो निरन्तरता जारी गइरहोस् आगामी वर्षहरूमा पनि, त्यही कामना गर्न चाहन्छु।
हाम्रो ठिक छ, एउटा टुक्का श्याम राणाबाट जाओस् न त यो पिकनिकको बारेमा स्पेसल।
हे चारैतिर जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलैको बिचैमा मङ्गल, गाली पारे दाइ राम्रो देखेर भाउजू पोथीलाई, गाली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
रबिन
शर्मिलाजीको पालो,
के भन्नुहुन्छ?
त्यसपछि रबिन दाईको आउँछ।
हे चिसो बढ्यो भयो रौँ ठाडो नि, भयो रौँ ठाडो नि, श्यामराणालाई भइन क्या जाडो नि, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हजुर, करोड करोड
ए भएपछि मै कलाकर्मी, सब कलाकर्मी, सहनु पर्छ के जाडो के गर्मी, काली पारे दाइ, काली पारे दाइ राम्रो देखेर भाउजू पोछीलाई।
काली काली परे दाइ मेरोमा
रबिन दाईको टुक्का
हे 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 हे, यो के को रुख अरे?
चिलाउने।
चिलाउने।
हे चिलाउनीलाई खाएछ लिसोले, खाएछ लिसोले, होस गर क्या जाउला नि चिसोले, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
रिस
ए फाइदै हुने नक्कले बानीले, नक्कले बानीले, उता सर न मेरो जाडो भगाइदिन् नानीले, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हाम्रो रमेश सरको एक टुक्का जान्छ।
हे रबिनजीलाई साथ दिने रोजी छ, साथ दिने रोजी छ, मिनाले नि कोही एउटा खोजी छ।
साथ दिने रोजी छ,
काली पारे दाइ, हे काली पारे दाइ मेरो मायालाई नबिर्स, हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
मिनाको पालो हो नि त अब चाहिँ।
है।
कलबन्दी कालो छ अब विशालको पालो।
हे मलाई जवान दिनलाई राजी छ, दिनलाई राजी छ, मेरो लागि अलरेडी रायमाझी छ है। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अब रायमाझी
मेरो पालो।
विशालको पालो।
ल राईमाझीको
सर्वप्रथम नमस्ते है, म विशाल रायमाझी।
शब्दमा आउला।
होइन, पहिला त नमस्ते गर्नु पर्यो नि त, यो त मेरो संस्कार हो नि त।
नमस्कार भन्दा भनिदेऊ शब्द, दर्शक सबै भइसके स्तब्ध।
काली पारे दाइ,
काली पारे दाइ राम्रो देखेर मिना पोछीलाई।
ए साह्रै राम्रा,
पिकनिक हेरेर पिकनिकमा झरेको स्यामराना त चिटिक छ परेको काली।
ए साह्रै राम्रा छन् र हो के खाका, छन् र हो के खाका, मैयाले झैँ छन् तिग्रा काली पारे दाइ।
भोज खाए 1000 रुपियाँ तिरेर, 1000 तिरेर, आँसु हेर खुर्पेटो भिरेर। काली पारे दाइ, काली पारे दाइ राम्रो देखेर।
ए खुर्पेटोले झन् राम्रो भएछ नि, झन् राम्रो भएछ नि, हँसिया त नक्कली रहेछ नि, काली पारे दाइ।
ए तिन थाल खान्छन् पाएपछि खाना, पाएपछि खाना, ए घाँस काट्नलाई हिँड्यौ र श्याम राणा काली पारे दाइ।
मेरो पालो ठिक छ, उहाँको गइरहनु त उनीहरूको, त्यही भएर के भन्ने त मैले बनाएकै छैन क्या।
बनाउनु पर्यो आज।
भन न एउटा, भन भन न भन। मेरो मान्छे गयो, मुडी गयो क्या मेरो।
ए सानैदेखि सहरमा काले
काले काले छिनाल देला श्यामेले खुर्पाले काली पारे दाई। ल भन्नु तपाईँले।
ए मुखले मात्र प्यार प्यार गर्छ यो श्याम राणाले, केही पनि गर्दैन, केही पनि गर्दैन। काठको हँसिया हो क्या नानी, डर मान्नु पर्दैन। काली पारे दाइ, काली पारे दाइ राम्रो देखेर भाउजू पछिलाई।
हजुरले भन्नु।
नदोहोऱ्याउने।
ए हौ कि कसैको दिलमा पहिले नाम लेखे कि कुरो बुझ्यो?
पहिले नाम लेखे कि
यिनानी त क्या खतरा देख।
यिनानीको पालो आउँदैछ।
काली पारे दाइ राम्रो देखेर भाउजू पछि हाय।
काली पारे दाइ।
भाउजूको पालो।
हे सबैजना बस्छन् मिलेर, बस्छन् मिलेर, म त एक्लै हेर्दै थुक्ने लिएर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। उता
मिना मिना मिना।
ए उता बारमा, ए उता बारमा राखेका छन् बिएर। अलि प्रचारै गर्न पर्ने होइन व्यापारको। राखेका छन् बिएर, म त जान्छु यिनीनी लिएर। खाली पारे दाइ जाने हो।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए चुप्पा चुप्पा रबिनको मै खाउला ओठामा, मै खाउला ओठामा, अन्त्य हो कि लैजान्छौ कोठामा।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई
नबिर्सनु है।
ए कोठे।
ए प्यार प्यार बोल्छन् भाग्दैनन् सिन्कोनी, भाग्दैनन् सिन्कोनी, ए तिमी जस्ता धेरै छन्।
यिनको काली पारे।
ए तिमीले किन त्यसै गफला हो र, यिनको पनि म मात्रै कहाँ हो।
अब यता विशालले आफ्नो मिनाको लागि है, अघि मिनाले मेरो लागि गाउनुभयो होइन। हे यो जाडोमा, हे यो जाडोमा तताउँछ सुतीले, तताउँछ सुतीले, ए मलाई माया गर्छ यही लुतीले। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, दाई मेरो मायालाई नबिर्सनु है।
ए भाषण भेट लुतेर लुती,
लुतेर लुती,
भित्र भित्र ला होला काउकुती। काली पारे दाई, काली पारे दाई राम्रो देखेर मिना पछिलाई।
ए यो पिकनिकमा कहाँबाट झुल्केको, कहाँबाट झुल्केको, कपाल पनि फुलेछ टुल्केको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए नाको आश गरी गरी, आश गरी गरी, कपाल पनि फुलेछ बडा, बिहे पनि नगरी।
ए कस्तो कुरा गरेको जानु, विशाल मेरो बोयफ्रेन्ड हो पुरानो। काली
रबिन पनि हो नि होइन, उसको boyfriend. Thank you so much सबैजनालाई स्पेसल धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यो समय दिनुभयो सबैजना।
Thank you so much. धन्यवाद सम्पूर्ण, धेरै धेरै धन्यवाद।
श्याम के भन्न चाहनुहुन्छ?
Welcome.
विशालजी के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब के भन्ने, जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई एकदमै thank you so much होइन, यो साथ सपोर्टको लागि। आज हामी चाहिँ विशेष गरी यो समन्वय समितिको पिकनिकमा छौँ। हामी सानादेखि ठुला सबै कलाकार यहीँ छौँ होइन, एकदम रमाइलो भइरहेछ, नाचिरहेछौँ, गाइरहेछौँ होइन। अब चिसो मौसममा पनि यस्तो हट हट भएर आउँदा पनि यो रमाइलो माहौलले गर्दाखेरि तातिरहेछ होइन।
बाँकी रहेछ हाम्रो मानसिंहजी,
हाम्रो पुरानो साथीहरू सबै भेट्न पाइरहेछौँ, त्यही हो।
अन्तिममा त्यही हो, सम्पूर्ण हामीलाई हेरेर बस्नु भएको छ, यहाँहरू टाढा हुनुहुन्छ, एकदमै नजिक भएको भान भइरहेछ हामीलाई तपाईँसँगै यसरी प्रत्यक्ष मात्रामा बोल्न पाउँदा। आज आफू साथी सर्कलको, आफूभन्दा सिनियर, आफूभन्दा जुनियर सम्पूर्ण कलाकारितामा लाग्नुभएका आदरणीय महानुभावहरूसँगको जमघट छ, सँगै भोजन छ होइन, अत्यन्तै रमाइलो छ। यहाँहरू नजिकै हुनुहुन्छ भने पनि निम्तो गरेका थियौँ हामीले होइन, अहिले त अब युट्युबमा छ, ढिला भइहाल्छ। सबैलाई हृदयबाट सम्मान छ, सम्झिरहेछौँ हाम्रो श्यामजीले
शर्मिलाजी के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्यो। हाम्रो सम्पूर्ण मिडियाहरू हेरेर बस्नु सबैलाई धेरै धेरै धन्यवाद। आज यत्रो समन्वय समितिको यत्रो पिकनिक कार्यक्रममा पनि यहाँहरू आएर हामीलाई सबैसँग भेट्न पाइयो। यहाँहरूले हामीलाई खिचिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you. तपाईँ
धेरै धेरै धन्यवाद सबैजना, हाम्रो मानसिंह खड्का, हाम्रो शर्मिला दिदी अनि श्याम राणा, हाम्रो विशाल राई, सबैजनासँग आज दोहोरी प्रत्यक्ष रूपमा गाउने।
सबै हुनुहुन्थ्यो होइन सबैजना।